रमाइलो हुनुपर्छ, मान्छेमाथि एउटा रमाइलो भन्ने चिज हुनुपर्छ, चुस्ती भन्ने चिज पनि हुनुपर्छ, यताउता कतै भ्याउने भनेर सबै। हेलो गाइज, फेरि पनि हामी क्युएनए भिडियो लिएर आइसकेको छौँ। क्युएनए भिडियो लिएर आएको छौँ। आज चाहिँ कोही छैन, हामी दुईजना मात्र होइन। दिनदिनै मान्छे घट्दै गएको छ हाम्रो क्युएनए टिम। त्यही पनि हामी तपाईँहरूको कमेन्टको रिप्लाई दिन चाहिँ हामी आइरहेको छौँ। जे भयो नि म चाहिँ आइरहेको छु है, यो र म चाहिँ डेली आइरहेको छौँ होइन। अब हामी कमेन्टतर्फ लागौँ। सोक्कर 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 पिआई, ए यो नाम चाहिँ अलिक लामो रहेछ, भन्न अलिक आएन, त्यही भएर अब पढिहालौँ यतातिर अर्कोतिर। अर्कोचोटि चाहिँ भिडियोको साटो म्यासेज आउनु भएन है। आउँदैन, अर्कोचोटि आउँछ भिडियो आउँछ। यो सोमबार फिल्मै आउँछ, म्यासेज आउँदैन। दोर्जे मितेरीमा छ कि नै? अहिले चाहिँ छैन, अब 6 पार्टतिर चाहिँ हुन्छ कि। 6 पार्टदेखि आउँछ। मान्छेहरू त्यो बिस्तारै बिस्तारै थपिँदै जान्छ। मितेरी सिरियलको नाम मितेरी चाहिँ किन राख्नु भएको? के अरे किन राखेको भन्दाखेरि मितेरी भन्नाले मिता मिताको सम्बन्ध, जस्तै हाम्रो फिल्म हेर्नु भएकै होला, एउटा साथीले एउटा साथीसँग कस्तो सङ्गत गरेको छ, कस्तो के के गरेछ भनेर हेर्नु भएको होला होइन। त्यही भएर हामीले मितेरी सिरियलको नाम मितेरी राखेको हो। अनि राखेको यो सिरियलको नाम मितेरी कसले सोचेको? अब कसले हुनु, डाइरेक्टरले सोच्नु भएको। गाउँको टुर भिडियो कहिले आउँछ? अब त्यो चाहिँ थाहा भएन हामीलाई। कुनै भिडियो कुनै बेला देखाउँला। आज मेरो बोली लतरिला, कुनै बेला देखाउँला। मेरो सेरोफेरोको कलाकारहरू कहाँ छन्? मेरो सेरोफेरोको कलाकारहरू यतै छन्, गाउँतिरै छन्। लट्स अफ लभ, अब के हामी दुईजना छौँ, सेम टु you. अब अर्को कमेन्टतिर लागौँ। ऋतु हमालले भन्नुभएको छ, पख तिमीहरू मेरो मात्र कमेन्टको रिप्लाई नदिने होइन, म हजुरको फ्यान नभए जस्तो गर्नुहुन्छ त? त्यस्तो होइन, के भन्ने भने मनमा लागेको जिज्ञासाहरूको चाहिँ कमेन्टको रिप्लाई दिने गर्छौँ हामी चाहिँ। तपाईँहरूले चाहिँ गानाङगुनुङ गानाङगुनुङ त्यही एउटै रिप्लाई गर्नुहुन्छ। म तपाईँहरूको फ्यान हो, त्यस्तो क्लास सास सोध्नुहुन्छ जहिले। त्यही भएर तपाईँहरू हामीले कमेन्टको रिप्लाई चाहिँ नदिएको। हामी चाहिँ सुरुमै हेर्छौँ, हामी चाहिँ सुरुमै भिडियो हेर्छौँ, त्यही भएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कमेन्टहरू मात्रै ल्याउँछौँ अनि कमेन्टको रिप्लाई दिन्छौँ। त्यही पनि आयो त तपाईँको कमेन्टको रिप्लाई अब अर्को कमेन्टतर्फ लागौँ।
आयो।
हाम्रो साइनोले भन्नुभएको छ, मितेरी फिल्म कहिले एडिट गर्छ? कसले एडिट गर्छ? एडिटर पनि देखाउनु पर्यो। कसले गर्छ भने कथा लेख्ने, एडिट गर्ने सबै थोक जी एकजना हुनुहुन्छ, त्यही सुमन सुनुवार हाम्रो डाइरेक्टर, एक्लैले भ्याउनुहुन्छ सबै थोक, एक्लैले हो, एक्लैले गर्नुहुन्छ उहाँले चाहिँ देखाउनु पर्यो। अनि तपाईँहरूको फिल्म कसले के त फिल्म कसले लेख्छ? बिग फ्यान नयाँ तारा मेम्बर, thank you. धेर छैन हामी दुईजना। कसले लेख्छ भनेर पनि भनिदिइसक्यो, सबै थोक हाम्रो सुमन सुनुवारले गर्नुहुन्छ। अब हामी अर्को कमेन्टतर्फ लागिहालौँ, किन ढिलो गर्ने होइन। जस्मिन के त जस्मिन सम्बाले भन्नुभएको छ, हिजो भिडियो आएन तर अर्को मन्डे चाहिँ अलिक लामो बनाउनु न ल प्लिज त होला नि। हुन्छ, लामो धेरै लामो चाहिँ होइन, ठिक ठिकै लामो त लामै आउँछ। मलाई चाहिँ हल्का इङ्ग्लिस चाहिँ पढ्न त आउँछ, अड्किन्छ, आउनु त लामै आउँछ। हामी चाहिँ सक्दो लामो बनाउने कोसिस गर्छौँ। अब हामीले जानी जानी पनि छोटो बनाएको होइन। मेरो यो एउटा रिक्वेस्टलाई एक्सेप्ट गरिदिनु न है। अनि हजुरहरूको भिडियो निकै राम्रो छ, thank you.
अलिक के हो त, के हो अरे यो कन्सेप्टमा हिँड्नु न है। जस्तै एउटा एपिसोड केमा एन्ड भएको हुन्छ, किन हुन्छ भने चाहिँ घरि कुनै बेला कुन कलाकार आइदिँदैन, अनि त्यो त्यत्तिकै बिग्रिन्छ। अनि त्यही भएर हामी अर्कोतिर मोड्छौँ, त्यसलाई मिलाउनुको लागि कता कताबाट गरेर फेरि मिलाउँछौँ, मिलाएर भिडियो गर्छौँ। घरिघरि कुनै कुनै कलाकार आइदिँदैन क्या, त्यही भएर। कहाँ पुगेको थियो? केमा हुन्छ यो चाहिँ अलिक अलिक ध्यान दिनु न है। Love you all. Thank you सल्लाह सुझावको लागि, हामी सक्दो प्रयास गर्छौँ। अर्को कमेन्टतर्फ लागौँ। प्रमिसा ताम्सुङ, प्रमिसा ताम्सुङ, मलाई चाहिँ खासै आउँदैन है। ताम्सुङ, हेलो नयाँ तारा फ्यामिली, हेलो नयाँ तारा फ्यामिली, तपाईँहरूले त मेरो कमेन्टको रिप्लाई नै दिनु हुँदैन त, दिनु भएन त। दिँदैछु, अब एकछिनपछि दिइसक्छु। म चाहिँ के हो त, झापाबाट हो है। मलाई चाहिँ कौशल कति मनपर्छ। मनपर्छ र? ए राम्रो हो त मन पर्नु भनेको त। Thank you, मनपर्छ। कौशल पनि क्लास 9मा हो रहेछ, अनि म पनि क्लास 9मा हो। मलाई अञ्जली दिपा मनिता कति राम्रो लाग्छ।
Thank you.
अहिले चाहिँ अञ्जली र दिपाजी छैन, भेट्यो भने भनिदिउँला। मितेरीको एपिसोड 4 नआएर साह्रै नराम्रो लाग्यो, तर पनि केही छैन, मौसमले साथ नदिएर पनि होला। मौसमले साथ नदिएर हो,
कहिले पानी पर्ने कहिले घाम लाग्ने जस्तो।
त्यही हो, अब के भन्नु छ र। I am still waiting for Miteri. अब तपाईँले हामीलाई यसरी माया गरेर हाम्रो मितेरी पार्ट 4लाई पर्खिदिनु भएकोमा धन्यवाद।
धन्यवाद।
धन्यवाद। र मितेरी एपिसोड 4 मितेरीको अलिक अलिक लामो भिडियो बनाउनुको कोसिस गर्नुहोला। लट्स अफ के हो त, लट्स अफ नयाँ तारा फिल्म त होला नि, फ्यामिली मेरो कमेन्टको रिप्लाई दिनु होला है। उस के हो त, अस्तिको जस्तो नगरिदिनु होला। हुन्छ, हामीले कमेन्टको रिप्लाई दिइसकेको छौँ। अब हामी अर्को कमेन्टतर्फ लागौँ। युजरले भन्नुभएको छ, मेरो कमेन्ट पनि हेर्नुहुन्छ भन्ने आशा बोकेकी छु। अर्को पनि चाहिँ पार्ट 4 आउँछ कि दुइटै पार्ट 4 पनि 5 पनि? 4 मात्र आउँछ। हामीले चाहिँ आधी गरेर राखेको छौँ मौसमले साथ नदिएर, अनि टाइम मिलाएर फेरि त्यससित जोड्नको लागि गर्छौँ। अब हामी अर्को कमेन्टमा लागौँ। सुजल छेत्री भन्नुभएको छ, मेरो प्यारो तारा बुनु खै त किन नआएको? ताराजी किन नआएको भने उही अहिले व्यस्त छ, पछि आउँछ होला, ऊ अहिले व्यस्त छ। अर्को हप्ता चाहिँ डिस्टर्ब नगर्नु है। हुन्छ, यसपालि त मौसमले साथ नदिएर हो नि, नभएदेखि हामी डिस्टर्ब गर्ने चाहना थिएन। I love you Naya Tara all member, thank you, lots of love Naya Tara, फेरि पनि thank you. अब हामी अर्को कमेन्टतर्फ लागौँ। जेनी अधिकारीले चाहिँ भन्नुभएको छ, हेलो म नयाँ ताराको बिग फ्यान हो, मेरो कमेन्ट नि पढिदिनु है प्लिज। अनि को को 7 क्लासमा पढ्नुहुन्छ?
सिसन पढ्छ 7 क्लासमा।
म चाहिँ 9मा पढेँ, सिनियर। अब हामी अर्को कमेन्टतर्फ लागौँ। स्वीकृतिले भन्नुभएको छ, कौशल पनि 9मा, म पनि सेम क्लासमा। कौशल कति राम्रो हो, कति राम्रो हो र? होइन होला हौ, त्यस्तो नभनिदिनु हौ, जे भने thank you चाहिँ भनिदिन्छु है। कति राम्रो हो, कहाँ पुगेको थियो? हो के प्लिज मेरो पनि हेरिदिनु म्यासेज म्यासेज हेर्दैछौँ, हामी हेर्दैछौँ। ग्रिन कलर लगाउने केटीको नाम के हो?
मेरो नाम मनिता बस्नेत हो।
ग्रिन त तैँले लाग्छ तै होला नि अब। भन्नु न। अनि I am big fan from Kaushal. Thank you. उसको चाहिँ नाम मनिता हो भनिसकेको छ। अब हामी अर्को कमेन्टतर्फ लागिहालौँ होइन, धेरै ढिला गर्नु हुँदैन। रिस्ता थिङले भन्नुभएको छ, के भन्नुभएको छ भने, अस्तिको कमेन्टको रिप्लाई दिनुभएकोमा हजुरहरूलाई धन्यवाद, धन्यवाद भन्नुभएको छ। Welcome. हजुरहरूको भिडियो कहिले आउँछ भनी कुरेर कुर्छु, तर अझ भोलिको नराम्रो मौसमले गर्दा भिडियो नआउने होला, सम्झिन्छु। मौसम अब योपालि चाहिँ मौसम नराम्रो भयो भने हामी जसरी भनी हप्ता चाहिँ हामी भिडियो पोस्ट गरिदिन्छौँ, चिन्ता नगर्नु होइन। किनभने आधी भिडियो खिचिरहेछ, त्यही भएर हामी यो हप्ता चाहिँ हामी फिक्स हालिदिन्छौँ। आज त लिजल भाइ पनि आउनु भएको रहेछ। लिजल भाइ, म हजुरको बिगेस्ट फ्यान है।
छैन।
अहिले चाहिँ लिजल छैन, भेट्यो भने भनिदिउँला है। हजुर मलाई धेरै धेरै फनी लाग्छ। छैन, अब के गर्नु फनी लागेर। अरू नयाँ तारा मेम्बर पनि धेरै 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 राम्रो हुनुहुन्छ।
Thank you.
Thank you. हामीलाई चाहिँ नराम्रो सोच्नु भन्दा भएको होला बहिनी, कसलाई भन्नु त, बहिनी नसोच्नु है। हजुरहरू सबै नयाँ तारा मेम्बर धेरै राम्रो अनि रमाइलो हुनुहुन्छ। त्यो त हामी रमाइलो त हो नि, रमाइलो हुनुपर्छ, मान्छेमाथि एउटा रमाइलो भन्ने चिज हुनुपर्छ, चुस्ती भन्ने चिज पनि हुनुपर्छ, यताउता कतै भ्याउने भनेर सबै। आज किन अञ्जली बुनु भिडियोमा नआउनु भएको? किनकि ऊ चाहिँ अरू नै काममा व्यस्त छ, त्यही भएर अब आउँदैन होला, पछि आउँछ आउन त, त्यही पनि अहिले चाहिँ आउँदैन, नआउनु भएको, बिस्तारै आउँछ होला। नआउनु भएको। अनि उसलाई सन्चो छैन हो र? सन्चो त होइन, भनिसकेको छु अगाडि नै, सन्चो छैन र। हजुरहरूमा मेरो न्यानो माया, मेरो न्यानो माया, thank you. न्यानो माया त हुनुपर्छ, चिसो चिसो माया भयो भने चाहिँ गाह्रो पर्न सक्छ, रुगामर्की लाग्न सक्छ। सधैँ यसरी नै अघि बढ्दै जानु है। हुन्छ, यसरी नै हामी अघि बढ्दै जान्छौँ, तपाईँको आशीर्वाद लागिजाओस् हामीलाई। अनि आफ्नो स्टडीमा पनि ध्यान दिनु सबैजना। हुन्छ।
हुन्छ।
आफ्नो आफ्नो ध्यान दिनुपर्छ पढाइतिर, सबै थोकतिर ध्यान दिनुपर्छ। अनि lots of love and take care all member. Thank you.
Thank you.
अब आजको लागि यति नै भन्नु पर्ला, खोइ सर्दैन, नभए त अरू पनि पढिदिन्थ्यौँ होला। अब आजको लागि चाहिँ यति नै भन्नुभयो, मान्छेहरू पनि सुकिगयो, बिस्तारै बिस्तारै फेरि बढ्दै जान्छ। त्यही भएर आजको लागि चाहिँ यति नै। Bye guys.
By.